So hello, welcome to my new video. आजको भिडियोमा हजुरहरूलाई स्वागत छ र मैले कसरी मोबाइलबाट वाइफाईको पासवर्ड चेन्ज गर्न सकिन्छ भनेर भिडियो बनाएको छु, हेर्नु होला स्क्रिनमा। हामीले चाहिँ सुरुमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, राउटर सेटअप पेज भन्ने। प्ले स्टोरमा, एप स्टोरमा जति पनि पाइन्छ। डाउनलोड गरिसकेपछि हामीले चाहिँ त्यहाँ एडमिन एडमिन भन्ने देखाउँछ। अब कुन राउटर हो त्यहाँ अटोमेटिक पनि आउँछ, नआयो भने पनि फरक पर्दैन। हामीले चाहिँ त्यहाँ इरर देखायो भने फरक पर्दैन। हामीले चाहिँ त्यहाँ वेबसाइटमा जाने लिङ्क हुन्छ, त्यही लिङ्कमा क्लिक गर्दा नि भयो। नभए डाइरेक्ट गुगलमा गएर हामीले चाहिँ गेटवे हेर्न पर्ने हुन्छ। गेटवे कसरी हेर्ने म पछि स्क्रिनमा देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ यहीँ ध्यान आकर्षण गर्न चाहन्छु हजुरहरूलाई। र यसरी मैले यहाँ एडमिन एडमिन हानेर युजर नेम र पासवर्ड, धेरै जस्तो वाइफाईहरूमा युजर नेम र पासवर्ड एडमिन एडमिन नै हुन्छ, कुनैमा युजर हुन्छ, देखाएको थिएँ मैले अघि नै युजर, कुनैमा 123 पासवर्ड, 123 4 पासवर्ड हुन्छ, कुनैमा युजर नेममा चाहिँ युजर नराखे नि हुन्छ, नन भन्ने हुन्छ, पासवर्ड नराख्दा नि हुन्छ। त्यो पासवर्ड चाहिँ कुनै चाहिँ राउटरले चाहिँ कस्तो खोज्छ भन्नेमा डिपेन्ड हुन्छ। कुनैमा चाहिँ वाइफाईकै पासवर्ड खोज्न सक्छ, अब त्यो हेरी हेरी हुन्छ। नर्मली एडमिन एडमिन नै हुन्छ है त। अब हामी के गर्ने भन्दाखेरि यहाँ धेरै अप्सन्सहरू हुन्छ। टिपी लिङ्कको हो यो चाहिँ हाम्रो यो 192.168.0.1 को चाहिँ यो गेटवे चाहिँ हाम्रो टिपी लिङ्कको हो। र हामीले चाहिँ यहाँ डिफ्रेन्ट अप्सनहरू हुन्छ यहाँ होइन, जुम गरेर हजुरहरूलाई म यहाँ देखाइरहेको पनि छु। अनि यहाँ हेर्नु होला, यो क्विक सेटअप वायरलेस भनेर लेखेको छ। हामीले यहाँ क्लिक गऱ्यो भने चाहिँ वाइफाईको नाम यसरी देखाउँछ अनि पासवर्ड पनि त्यहाँ देखाउँछ। अनि जस्तो मैले यहाँ वाइफाई पासवर्ड चेन्ज गर्नको लागि, नाम चेन्ज गर्नको लागि नाम पनि चेन्ज गर्नु मिल्छ है त, पासवर्ड मात्रै होइन कि। यसरी हेलो नेपाल राखेको छु र अनि जय नेपाल 123 को सट्टामा मैले जय नेपाल 1 राखिदिएको छु। अघि नै चाहिँ मैले सुजल छेत्री अफिसियल थियो र जय नेपाल 123 थियो पासवर्ड। अहिले चाहिँ मैले चेन्ज गरेर तपाईँहरूको यहाँ जय नेपाल 1 राखेको छु पासवर्ड र नाम पनि फेरेर हेलो नेपाल राखेको छु। अब यहाँ यो 100% हुने बेलासम्म रिबुट भइरहेको छ। हाम्रो रियलमा नै वाइफाईको राउटर रिबुट भइरहेको छ अन अफ भएर। यो चाहिँ सफ्टवेयरले कन्ट्रोल गरेको हार्डवेयरलाई भन्न मिल्छ। अनि यो रिबुट भइसकेपछि हाम्रो पासवर्ड चेन्ज हुन्छ, साथमा वाइफाईको नाम पनि चेन्ज गरेको छु मैले, यहाँ नाम पनि चेन्ज हुन्छ। अहिले स्क्रिनमा हजुरहरूलाई म देखाइहाल्छु। अहिलेको लागि चाहिँ स्क्रिनमा ल हेर्नुहोस्, यो रिबुट भइसकेको भएर, हुँदै भएको भएर भनौँ न, रिबुट भइरहेको छ। र अहिले चाहिँ वाइफाईको राउटर बन्द भयो, रिबुट भएको भएर बन्द भएको हो। अब रिबुट भएर भनेको बन्द भएर फेरि खुल्दैछ होइन। अब हाम्रो खुल्यो अहिले, हेर्नुहोस् यहाँ हेलो नेपाल भनेर देखाएको छ। मैले जय नेपाल 1 भनेर स्मल लेटरमा पासवर्ड राखेको छु र यसरी सक्सेसफुल्ली कनेक्टेड भयो। यसरी हामीले सजिलैसँग मोबाइलबाट घरमा बसेर नै आफ्नो राउटरको पासवर्ड चेन्ज गर्न सक्छौँ है त। अब म हजुरहरूलाई चाहिँ कसरी यो गेटवे हेर्ने भनेर यहाँ वाइफाईको मोर सेटिङमा हेरेर तल गएर यो गेटवे लेखेको छ, यसलाई कपी गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ गुगलमा हानेर पनि हामी जान सक्छौँ आफ्नो रेस्पेक्टिभ राउटरको वेब पेजमा, वेबसाइटमा होइन, राउटरले बनाएको हुन्छ। र सजिलैसँग हजुरहरूले पनि घरमा बसेर मोबाइलबाट आफ्नो वाइफाईको नाम र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। आजको लागि यति नै थियो। Thank you for watching.